पूनर्जीवित नभएको शरीरमा पूनर्जीवित भएको आत्मा। जय मसीह। आज बिहीबार अगस्ट १६ तारिक साउन ३१ गते। आजको वचनको खण्ड रहेको छ पहिलो थेसलोनिकी ५ः२३ पद, जसमा लेखिएको छ, तिमीहरूका सम्पूर्ण आत्मा, प्राण र शरीर निष्कलङ्क रहून्। यदि तपाई सामान्य रूपमा एक आत्मिक मनुष्य मात्र हुनुभएको भए तपाईको क्षमता असीमित हुनेथियो। तर तपाईले निरन्तर रूपमा आफ्नो प्राणसँग द्वन्द गरिरहनु पर्दछ, जसमा तपाईको इच्छा, भावना र मानिसको बुद्धि समावेश छन् र साथसाथै तपाईले आफ्नो शरीरको खाँचो र रुचिहरू पनि पूरा गर्नुपर्ने हुन्छ। तपाईले रोमी ८ः७-८ पद हेर्न सक्नुहुन्छ। तपाईले जति प्रार्थना गर्नुभए तापनि तपाईको प्राणिक स्वभाव कुनै एक बिहान एक्कासी परमेश्वरलाई रिझाउने इच्छामा बिउँझदैन, किनकि त्यो सँधै परमेश्वरको इच्छाको विरुद्धमा रहन्छ। जब तपाई शरीर अनुसार चल्नुहुन्छ, त्यसले तपाईलाई गलत बाटोतिर लिएर जान्छ। एक बिग्रेको बच्चालाई झैँ तपाईले आफ्नो प्राणलाई अनुशासित तुल्याएर पूनर्जीवित आत्माको विषयवस्तुतर्फ केन्द्रित गराउनु पर्दछ। अर्को तिर तपाईको प्राण जहिले पनि शरीर, जसले सँधै परमेश्वरको कुरामा नाई भन्दछ र आत्मा जसले परमेश्वर उहाँको कुरालाई हुन्छ भन्दछ, तिनको बीचमा गराउनु पर्छ। यसकारण तपाईको प्राणलाई इच्छा, भावना, समझशक्ति परमेश्वरको वचनले हरेक दिन नयाँ गर्नुपर्दछ। पावल भन्दछन् रोमी १२ः२ पदमा, आफ्नो मनमा नयाँ भएर पूर्ण रूपले परिवर्तित हो। तपाईले जे विषयवस्तु अथवा कार्यक्रम तपाईको कम्प्युटरमा हाल्नुहुन्छ त्यही नै बाहिर आउँछ, होइन त? त्यसरी नै जब तपाई वचन अनुसार सोच्न थाल्नुहुन्छ, तब तपाई विजयको जीवन जिउन थाल्नुहुन्छ। वास्तविक प्रक्रिया तपाईको आत्मामा भइरहेको हुन्छ। त्यो भाग जो तपाई नयाँ गरी ख्रिस्टमा जन्मनुहुँदा पूनर्जीवित र नवीकरण भएको थियो। जब परमेश्वरको आत्मा तपाईको आत्मासँग घनिष्ठ भयो, त्यसको फलस्वरूप तपाई नयाँ गरी जन्मनुभयो र जसरी तपाई आत्मामा बढ्दै जानुहुन्छ, तपाईले आत्मिक फलहरू फलाउन थाल्नुहुनेछ। तपाईले गलाती ५ः२२ एकचोटि पढ्नुहोस्। र जब यो कुरा हुन्छ, तब तपाईले महसुस गर्न थाल्नुहुनेछ कि तपाई पूनर्जीवित नभएका शरीरभित्र हुनुभएको एक पूनर्जीवित आत्मा मानिस हुनुहुन्छ। तपाईले यो थाहा पाउनु भएपछि आफ्नो जीवनमा भोग्नुभएको कष्टहरूलाई बुझ्नुहुनेछ र यसरी प्रार्थना गर्नुहुनेछ, परमेश्वर, म मेरो आत्मा र प्राण र शरीर पूर्ण रूपमा तपाईकै हुँ। आमेन। परमेश्वरले तपाईहरूलाई आजको दिन धेरै आशिष दिउन्। जय मसीह।